नमस्ते, म इन्जिनियर विपिन गैरे, तपाईँको होम एक्सपर्ट। शिलान्यासको यो एकदम एक्साइटिङ एपिसोडको दोस्रो पार्टमा यहाँहरूलाई स्वागत छ। अघिल्लो एपिसोडमा हामीले घरको लागत कसरी कम गर्न सकिन्छ भन्ने बारे 10वटा महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी लियौँ। आजको एपिसोडमा हामी एउटा सामान्य परिवारको लागि हुने तर राम्रो घर लगभग 15 लाख रुपियाँमा तयार पार्न सकिने यो घरको बारेमा विस्तृतमा जानकारी दिनेछौँ तपाईँहरूलाई। लागौँ आजको एपिसोडतर्फ। यो घर अहिले जुन हामीले तपाईँलाई देखाउँदैछौँ, यो घर भनेको एउटा परिवारको लागि, एउटा सानो परिवारको लागि तयार पारिएको घर हो। यो चाहिँ दुईटा बेडरुम भएको घर हुन्छ। यसमा दुईटा बेडरुम हुन्छ, एउटा किचन हुन्छ, डाइनिङ हुन्छ र लिभिङ रुम हुन्छ, एउटा बाथरुम हुन्छ घरभित्र। यो चाहिँ चारजनाको परिवार मजाले बस्न सक्ने घर हो। एउटा बेडरुममा बुवा आमा, अर्को बेडरुममा दुईटा बच्चा सुत्न मिल्ने लिभिङ किचन डाइनिङ भएको यो घर चाहिँ लगभग 550 स्क्वायर फिटको हुन्छ। 550 स्क्वायर फिटको यो घर एक तले हुन्छ भने यसलाई हामीले गाह्रो चाहिँ तपाईँले इँटाको अथवा एसी ब्लकको अथवा कङ्क्रिटको ब्लकको अथवा माटोको इँटाको इन्टरलकिङ ब्लक भनिन्छ जसलाई जे पनि प्रयोग गर्न सक्नुहुन्छ। करिब 550 स्क्वायर फिटको यो एक तले घर तपाईँको लगभग 20 देखि 25 फिट मोहडा भएको जग्गामा बनाउन सक्नुहुन्छ भने अब पहाडतिर तपाईँले यसलाई कम्तीमा पनि 2.5 आना अथवा 3 आना जग्गामा बनाउन सक्नुहुन्छ, होइन? घर आफैले चाहिँ लगभग 2 आना मात्रै कभर गर्छ, करिब 2 आना पनि कभर गर्दैन, तर तपाईँले त्यो लगभग करिब 3 आनाको जग्गा अथवा 3.5 आना, 2.5 आनाको जग्गामा तपाईँले बनाउन सक्नुहुन्छ। तराईतिर चाहिँ तपाईँले यसलाई चाहिँ 5 धुरको जग्गामा बनाउन सक्नुहुन्छ। युजली 10 धुरको एउटा जग्गा हुन्छ, सानो एकदम टुक्रा सानो भयो भने पनि तपाईँले 5 धुरमा चाहिँ बनाउन सक्नुहुन्छ। यो घरको लागत चाहिँ 15 लाख हुन्छ। Now usually हामीले चाहिँ घर भन्ने बित्तिकै 50 लाख, 60 लाख, 1 करोड, 1.5 करोड, 2 करोड जति पनि बनाउन सकिन्छ, तर हामीलाई पैसा छैन हामीसँग, तर हाम्रो परिवारलाई छत चाहिएको छ, राम्रो एउटा घर चाहिएको छ, समाजमा एउटा राम्रै खालको प्रतिष्ठा चाहिएको छ भने तपाईँले 15 लाख रुपियाँले मात्रै यो शानदार घर बनाउन सक्नुहुन्छ। बाँकी तपाईँको यदि पैसा रहिहाल्यो भने तपाईँसँग त्यो बाँकी पैसा तपाईँको बच्चा बच्चीको पढाइमा खर्च गर्न सक्नुहुन्छ अथवा फिक्स डिपोजिट गरेर त्यसको इन्ट्रेस्टले तपाईँको आफ्नो परिवारलाई राम्रोसँग पाल्न सक्नुहुन्छ। मैले भन्न खोजेको तपाईँलाई यदि दुईटा बेडरुम भएको घरले पुग्छ भने तपाईँले चारवटा पाँचवटा बेडरुम भएको घर बनाइराख्नु जरुरी छैन। एनिवे, अब लागौँ यो घरको नक्सा कस्तो छ त। यी दुईटा बेडरुमहरू भए, यो चाहिँ तपाईँको बाथरुम भयो, त्यसपछि डाइनिङ, किचन र लिभिङ भयो। यसलाई एकदम कम्प्याक्ट राखिएको छ, सानो बरन्डा अगाडिपट्टि छ। यसको डिजाइन तपाईँले हेर्नुभयो भने यो चाहिँ एकदमै आकर्षक, एक पाखे यसको स्लोप छ, माथि रुफ छ। यसमा चाहिँ अहिले हामीले गरेको एस्टिमेसनमा चाहिँ हामीले युपिभिसीको रुफ राखेर गरेका छौँ, छत राखेर गरेका छौँ। भोलि तपाईँले यसलाई टिन अथवा अरू कुनै युज गरेर अझ कस्ट कम गर्न पनि सक्नुहुन्छ। यो घर तयार हुन्छ केवल 15 लाख रुपियाँमा। अब लागौँ यो घरको डिटेल कस्टिङतिर। यो 550 स्क्वायर फिटको एउटा परिवार, एउटा सानो परिवारलाई उपयुक्त हुने घर चाहिँ तपाईँहरू नेपालको जुन कुनामा भए तापनि तपाईँ आफैले यो घर बनाउन सक्ने गरी यो सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ। तपाईँलाई हामीले यो घरको नक्सा पनि सितैमा दिनेछौँ। हामीलाई सम्पर्क गर्नुहोला, हामीले तपाईँलाई यो घरको नक्सा दिनलाई पैसा लिँदैनौँ। तपाईँले यो घरमा कुन कुन सामान कति लाग्छ त्यसको पनि डिटेल हामी चाहिँ स्पेसिफिकेसन्सहरू, डिटेल कस्टिङहरू हामी तपाईँलाई दिन्छौँ। र अर्को एपिसोडमा, तेस्रो पार्टमा, यो एपिसोडको तेस्रो पार्टमा चाहिँ हामी तपाईँलाई यो घर कसरी बनाउने, यो घर बनाउने प्रक्रिया के हो भन्ने बारेमा जानकारी दिनेछौँ। सो that तपाईँले, हामी त काठमाडौँमा छौँ, तर तपाईँ नेपालको जुनसुकै कुनामा भए पनि तपाईँले यो भिडियो हेरेर तपाईँको साथमा यो नक्सा भयो भने तपाईँले तपाईँको गाउँको सामान्य प्राविधिकको एउटा सल्लाह लिएर अथवा सुपरभिजनमा चारदेखि पाँचजना म्यान पावर लिएर करिब एक महिनामा यो घर तयार पार्न सक्नुहुन्छ। लागौँ यो घरको डिटेल कस्टिङमा। यसलाई हामीले दुई तिनवटा भागमा छुट्याएका छौँ। यो घरलाई लगभग फाउन्डेसनको लागि लाग्ने, स्ट्रक्चरको लागि लाग्ने, फिनिसिङको लागि लाग्ने तथा इलेक्ट्रिकल सेनिटरी अथवा सेनिटरी अर्थात् धारा र बत्ती यी सम्पूर्ण कस्टहरू गरेर कति लाग्छ म तपाईँलाई भन्छु। सबभन्दा पहिला हामीले यसलाई यसको फाउन्डेसन बनाउनुको लागि 3 लाख छुट्याएको छौँ। नाउ स्मरण रहोस्, हामीले यसलाई कस्ट अप्टिमाइज गर्नको लागि, खर्च एकदम कम गर्नको लागि नेपालमा प्रचलनमा रहेको निर्माण प्रक्रियाभन्दा फरक तरिकाले, तर इन्जिनियरिङ हिसाबले, प्राविधिक हिसाबले एकदमै सेफ, भूकम्प प्रतिरोधी हिसाबले यसलाई बनाएका छौँ। कसरी यस्तो छ भन्ने कुरा चाहिँ हामी तेस्रो एपिसोडमा हामी तपाईँलाई डिटेलमा भन्छौँ। त्यसमा हामी तपाईँलाई यो घर बनाउने भिडियोज पनि देखाउनेछौँ, खन्ने त्यसपछिदेखि लिएर कुन कुन स्टेप कसरी गर्ने, कुन बेला गर्ने भन्ने कुरा सम्पूर्ण स्टेप हामी तपाईँहरूलाई देखाउनेछौँ। सो त्यसमा हामी डिटेलमा गरौँला कसरी यो पोसिबल छ कसरी छैन भन्ने कुरा। तर अहिलेको लागि फाउन्डेसन खन्न, त्यसपछि ढुङ्गाको गारो लगाउन, सोलिङ गर्न, पिसिसी गर्न, त्यसपछि डन्डी राख्न अनि ड्याम प्रुफ गर्न, यी सम्पूर्ण कामको लागि चाहिँ करिब 3 लाख रुपियाँ खर्च हुन्छ तपाईँको। त्यसपछि घरलाई डिपिसीभन्दा माथि उठाउनु पर्यो र माथि उठाउनुको लागि लगभग तपाईँलाई 5 लाख रुपियाँ खर्च हुन्छ, जसमा वालको खर्च हुन्छ लगभग 1.75 लाख रुपियाँ वालमा खर्च हुन्छ। लिन्टेल ब्यान्डहरू, सिल ब्यान्डहरू र भर्टिकल ब्यान्ड, यो भने के हो तेस्रो एपिसोडमा तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि करिब 35-40 हजार रुपियाँ खर्च हुन्छ। त्यसपछि प्लास्टर गर्नलाई करिब 1,10,000, 1,20,000 खर्च हुन्छ तपाईँको। कोरा मसिनो गर्न 40-45 हजार रुपियाँ खर्च हुन्छ। कोरा मसिनो भने के हो हामी तेस्रै एपिसोडमा भनौँला। ट्रसमा पाइप राख्नु पऱ्यो, सिम्पल पाइप, त्यसको लागि 10,000 र रुफको लागि 1,30,000 रुपियाँ खर्च हुन्छ। त्यो पनि तपाईँले युपिभिसीको हामीले राखेका छौँ, टिनको राख्नुभयो भने अझ कम हुन्छ। टिनको राख्नुभयो भने तपाईँले 50,000मै रुफिङ कम्प्लिट गर्न सक्नुहुन्छ, भनेको त्यसमा अझ 1 लाख रुपियाँ तपाईँले बचाउन सक्नुहुन्छ। सुपर स्ट्रक्चर अथवा माथिको स्ट्रक्चर तपाईँको लगभग 5 लाख रुपियाँमा तयार हुन्छ। अब फिनिसिङमा ढोका फिट गर्ने, त्यसपछि झ्याल फिट गर्ने, टाइल, मार्बल, फल सिलिङ, रङ, यी सम्पूर्ण कामको लागि लगभग 5 लाख रुपियाँ खर्च हुन्छ। चौकसको लागि 33,000 रुपियाँ, पल्लाको लागि 60,000 रुपियाँ, झ्यालको लागि 1 लाख रुपियाँ, त्यसपछि फल सिलिङको लागि 55,000 रुपियाँ, त्यसपछि टाइलको लागि करिब 1 लाख रुपियाँ, वाटरप्रुफिङको लागि 10,000 रुपियाँ, मोडुलर किचनको लागि 75,000 रुपियाँ, पेन्टको लागि 50,000 रुपियाँ। न यो घर भनेको एकदम सस्तो भनेर एकदमै कामै नलाग्ने, बाहिरबाट मान्छेले हेर्दाखेरि ओहो कस्तो घर रहेछ भनेर त्यसरी चाहिँ हेरेको दृष्टिकोणले हेरिने घर होइन। यो चाहिँ तपाईँ यो घरमा बस्दाखेरि गर्वका साथ तपाईँको सामाजिक प्रतिष्ठा कायम हुने गरी, गर्वका साथ तपाईँ बस्न सक्ने गरी, एकदम राम्रो फिनिसिङ हुने गरी हामीले तयार गरेका छौँ। यसमा रङ पनि हामीले वालपुटी लगाउनेदेखि लिएर सम्पूर्ण कुराहरू फल सिलिङ हालेर एकदम राम्रो चाहिँ घर तपाईँको तयार हुन्छ। Now again यो चिज हामीले गर्ने भन्दा पनि तपाईँ आफैले आफैले आफ्नो जग्गामा घर बनाएर तयार गर्न सक्ने गरी हामीले बनाएका छौँ। नाउ यो हामीले नक्सा सित्तैमा दिने हो, यो इन्फर्मेसन सित्तैमा दिने हो, हामी आएर तपाईँको घर यो बनाउँदैनौँ। त्यसपछि लगभग सेनिटरीको टाइल, बाथरुमको सामान, त्यसपछि पाइप, धारा, किचनमा लाग्ने धारा, सिङ्क, भाँडा माझ्ने ठाउँ, ती सम्पूर्णको लागि लगभग करिब 1 लाख रुपियाँ तपाईँलाई लाग्छ। त्यसपछि बत्तीको कामको लागि तपाईँलाई करिब 50,000 रुपियाँ लाग्छ र सेप्टिक ट्याङ्क सोकपिट बनाउनको लागि तपाईँलाई करिब 50,000 रुपियाँ लाग्छ। त्यो गरेर लगभग एक्स्ट्रा कामको लागि तपाईँलाई 2 लाख रुपियाँ लाग्यो। सो यसरी चाहिँ टोटल 15 लाखमा यो घर तयार पार्न सकिन्छ। यो घर राम्रो, आकर्षक र जति हो त्यति, जति चाहिने हो त्यति। अब तपाईँलाई एकदमै ठुलो घर बनाउनु छ र तपाईँको छिमेकीलाई देखाउनु छ र त्योभन्दा ठुलो घर बनाएर देखाउनु छ भने त यो घर बनाउन हामी सजेस्ट गर्दैनौँ। तर तपाईँलाई छतको एकदमै खाँचो छ, तपाईँको परिवारलाई घरको खाँचो छ, तपाईँसँग लिमिटेड पैसा छ भने चाहिँ तपाईँले यो घर लगभग 15 लाख रुपियाँमा एक महिनामा तयार गर्न सक्नुहुन्छ। यो घरमा जुन हामीले यो भिडियोमा देखाएका चित्रहरूमा चाहिँ फर्निचरहरू पनि राखिएका छन्, तर ती फर्निचरहरू यसमा कस्टमा इन्क्लुड छैन। तपाईँले यो घर बनाउने कस्ट हो, यसमा खाट अथवा अरू सोफा अथवा टिभी अथवा फ्रिज अथवा अरू जति पनि चाहिने सामानहरू त्यो तपाईँले अलग किन्नु पर्यो। तपाईँको घर तयार पार्ने कस्ट चाहिँ 15 लाख हो। नाउ यसमा घर बाहिर तपाईँले घर पर्खाल लगाउनु पर्ने, तारबार लगाउनु पर्ने ती सम्पूर्ण कस्टहरू पनि यसमा परेको छैन। यो केवल घरको कस्ट हो। ओके, now तेस्रो एपिसोडमा चाहिँ हामी अब तपाईँहरूलाई यो घर कसरी बनाउने भन्ने बारे कुरा गर्नेछौँ। कसरी बनाउने, तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ यो तेस्रो पार्ट तपाईँले हेर्नुभयो भने तपाईँको कामदारलाई सजिलै तपाईँले काम लगाउन सक्नुहुन्छ, अथवा उनीहरूले पनि, तपाईँको कामदारले पनि, जो मिस्त्री छ जसले घरको काम गरिरहेको छ उनले पनि यो भिडियो हेरेर सजिलै यो घर चाहिँ बनाउन सक्नेछ।
हवस् त, यो पार्ट 2बाट यहाँ बिदा लिन्छौँ। हामी पार्ट 3मा भेटौँला। धन्यवाद।